भविष्य कति कठोर हुन्छ, साँचिएका कलिला सपना कसरी ओइलाउँछन्, संघर्ष गरेर आर्जन गरेको सम्पत्ति हेर्दा हेर्दै कसरी रित्तिन्छ कसैले अनुमान गर्न सक्दैन। ठ्याक्कै भन्दा भविष्य कसैले देखेको छैन, तर हरेक परिस्थिति स्वीकार गर्न सक्ने व्यक्ति नै सधैँ खुसी रहन सक्छ। यही यथार्थसँग मिल्दोजुल्दो एक पात्र प्रेमराज अधिकारी र उनको परिवारको कथा आज लिएर आएका छौँ। एक चर्चित स्थान बुढानिलकण्ठ, जहाँ किसिम किसिमका प्रार्थनाका सुकुन्दा बोकेर हजारौं तीर्थालु मन्दिरतर्फ ताती लाग्छन्। त्यसकै नजिकमा एउटा आलिशान दरबार छ, जहाँ पटक पटक प्रधानमन्त्रीको कुर्सीमा बसिसकेका शेरबहादुर देउवा बस्छन्। नेपाली कंग्रेसका सभापति देउवा आफ्नो जत्थासहित चिल्ला गाडीसँगै दिनहुँ हुइकिन्छन्। तिनै देवता र शक्तिशाली व्यक्तिले समेत नदेखेको छेउैको दुई तले सेतो रङको घरको छतमा टिनले बारेको एउटा कोठा छ। त्यहीँ भेटिन्छन् प्रेमराज अधिकारी र उनको परिवार। असारको दोस्रो साता 5 सदस्यीय अधिकारी परिवारसँग हाम्रो भेट भयो, जुन भेटले हामीलाई शब्दविहीन बनायो। समयले ल्याएको अँध्यारो हुरीसँगै पनि हिउँ जस्तो उज्यालो छर्केर बसिरहेको अधिकारी परिवार देख्दा हामी एकछिन स्तब्ध बन्यौं। प्रेमराज अधिकारी एक सफल रेस्टुरेन्ट व्यवसायी, इलामको रोङ 3 मा 2037 सालमा जन्मिए, उतै हुर्किए। एसएलसी परीक्षा इलामबाटै उत्तीर्ण गरे लगत्तै उनी सपनाको सहर काठमाडौँ छिरे। आफ्नो करियर यतै अघि बढाए। एमबीए सम्मको पढाइ पनि पूरा गरे। काठमाडौँको ठमेल स्थित किलोराइज रेस्टुरेन्टमा म्यानेजरका रूपमा काम गरे। त्यो समयमा नेपालमा गाईगुई राजनीतिक परिवर्तनका हल्ला चलिरहेका थिए। त्यसैबीच 2058 सालमा संसार नै हल्लाउने एउटा खबर आयो। तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी हत्या भयो। त्यो घटनाले प्रेमराज पनि विचलित भए। उनलाई नेपालमा बस्नै मन लागेन। परिवारले नमान्दा नमान्दै उनी रेस्टुरेन्टमै काम गर्ने गरी दुबई गए। केही वर्षपछि नेपाल फर्केका प्रेमले आफ्नै रेस्टुरेन्ट व्यवसाय चलाए। त्यही सिलसिलामा फेरि युरोपको माल्टामा पनि प्रेमले 3 स्टार होटलमा काम गरे।
दुबई पछाडि फेरि नेपाल आएँ, नेपालमा फेरि रेस्टुरेन्ट खोलेँ। अनि रेस्टुरेन्ट राम्रै हुँदै थियो, त्यही पनि मलाई त्यो युरोपको अपर्च्युनिटी आयो। अनि म माल्टा गएँ।
कुन देश जानुभयो युरोप? हजुर,
माल्टा त्यतिखेर सेन्जेनमा गएको पनि थिएन,
कमाउनै जानुभयो?
कमाउनै गएको। म होटलमै थिएँ, 3 स्टार होटलको म म्यानेजर थिएँ।
जीवन ठिकठाक चलिरहेकै थियो। प्रेमराज असाध्यै खुसी थिए। त्यही बेलामा परिवारले उनको विवाहको कुरा चलाए। 27 वर्षको लक्का जवान प्रेमले त्यो कुरा सहजै स्वीकार गरे। नेपालमा पछिल्लो पटक चलेको जनआन्दोलनताका नेपाल फर्केका प्रेमले 2062 साल फागुन 8 गते हेटौडाकी मिना पराजुलीसँग माघी विवाह गरे।
जब नेपालमा जनआन्दोलन सुरु भयो नि, त्यो द्वन्द्वमा चाहिँ म आइपुगेको थिएँ नेपाल।
हजुर, 65-63 त्यो आन्दोलनको बेलामा काठमाडौँ नै बस्नुहुन्थ्यो?
हजुर हजुर, म काठमाडौँ नै बस्थेँ। हामी नयाँ बजार बस्थ्यौँ।
कहाँ बस्नुहुन्थ्यो यहाँ? हजुर,
त्यतिखेर चाहिँ मेरो फ्यामिलीमा मेरो दाई, दिदी, दाई दिदी अनि हामी मात्र थियौँ त्यो बेलामा।
बिहा फर्केपछि बिहा भयो, बिहा एक वर्षमा
फर्केपछि बिहा गरेँ। बिहा गरेको एक वर्ष
विवाहपछि बाजेको सेकुवा, राइस एन्ड बल लगायतका चर्चित रेस्टुरेन्टमा म्यानेजरको रूपमै काम गरे। सिसाको निर्यात गरे अनि कार्गो चलाए। जीवनमा खुसी नै खुसी थियो। विवाह गरेको एक वर्षमै उनको जीवनमा अर्को खुसी थपियो। 2063 चैत्र 5 गते छोरा जन्मिए। उनी पहिलो पटक बुवा बने। श्रीमती मुना हेटौडामा रहेका बेला बच्चा जन्मेको फोनले प्रेमको मन खुसीले ढक्क फुलेको थियो। रातारात हेटौडा पुगेका प्रेमले पहिलो पटक छोरालाई काखमा लिँदाको क्षण निकै सुन्दर थियो। सन्तान प्राप्तिपछि अधिकारी दम्पतिले एकले अर्कालाई हार्दिकता पोखे। नयाँ जिम्मेवारी सहितको सुरुवात भन्दै उनीहरूले छोरोको नाम नै आरम्भ राखे।
म रेस्टुरेन्टमै काम गर्थेँ। एउटा त्रिपुरेश्वरमा राइस एन्ड बल भन्ने रेस्टुरेन्टमा काम गर्थेँ ठुलो बाबु जन्मेको बेलामा चाहिँ। अनि अचानक फोन आयो, उनीहरू चाहिँ हेटौँडा गएर बसिसकेको थियो। बा ऊ के भन्छ, अब यहाँ त केयर गर्ने मान्छे हुँदैन भनेपछि माइतै गएर बसेको थियो। अनि एक महिना अगाडि होइन, एक महिना अगाडि माइत गएर बसेको थियो। अनि उहाँ बाबु बर्थ भयो अरे भनेपछि मलाई बेलुका खबर आयो, मुनालाई हस्पिटल लगेछ भन्ने खबर आयो। त्यस पछाडि हस्पिटल लगेछ भन्ने बित्तिकै थाहा पाएर म चाहिँ बेलुकाको इभिनिङ, त्यो बेला त अरू त गाडी थिएन, सवारी साधन त धेरै कम थियो र धेरै ठाउँमा चेकिङ पछि मात्रै पुगिन्थ्यो। अनि त्यतिखेर हजुरको बेलुका इभिनिङकै गाडीमा वीरगन्जको गाडीमा चढेर हेटौँडा गएँ। हेटौँडा गइसकेपछि म करिब करिब 3:30 बजीतिर पुगेको थिएँ होला हेटौँडा हस्पिटल। अनि बाबु जन्मिसकेको थियो।
जीवन ठिकठाक चलिरहेकै थियो। उनीहरूले अर्को बच्चाको पनि योजना बनाए। ठिक 5 वर्षपछि 2068 सालमा अर्को छोरा पनि जन्मिए। परिवारमा खुसीको माहौल चलिरहेको थियो। त्यही बेला प्रेमराज बुवाको उपचारका क्रममा जेठो छोरा आरम्भलाई पनि साथमै लिएर धापाखेलको सुमेरु अस्पताल पुगे। बुवाको उपचार गर्ने डाक्टर लक्ष्मण खड्काले आरम्भको हिँडाइमा समस्या देखेपछि जाँच गराउनु है, डीएमडी हुन सक्छ भनेपछि प्रेमराज झसङ्ग भए। उनको मनमा झड्का लाग्यो। चेक जाँचका क्रममा 2070 सालमा बच्चालाई डुचेन मस्कुलर डिस्ट्रफी भएको पत्ता लाग्यो, जुन रोग आनुवांशिक र निको नहुने रोग थियो।
हामी डाक्टर ज्ञानेन्द्र गिरीलाई चेकअप गराउँदै थियौँ होइन। अनि लक्ष्मण खड्काले चाहिँ के भन्नु भने तपाईँको बच्चालाई एकचोटि चेक गराउनुहोस् है, डिएमडी भयो जस्तो लाग्यो भनेर भन्नुभयो कि, डुचेन मस्कुलर डिस्ट्रफी। अनि मस्कुलर डिस्ट्रफीको केही कारण होला है बाबुको यस्तो भनेर भन्नुभयो। अनि हामी त सक्ड भयौँ यस्तो भन्नुभयो डाक्टर साहबले भनेर। अनि why not check गरौँ न त भने। अनि चेक गर्दाखेरि अनि गर्दै भन्दै गएपछि डिएमडीको को छ डक्टर भन्ने भयो हामीले। उहाँ त एउटा अर्थोपेडिक डक्टर मात्रै भन्ने हामीलाई ज्ञान भयो। त्यो हुँदाखेरि अनि हामीले टिचिङमा आएर चेक गरायौँ डक्टर रोहित पोखरेललाई। अनि त्यस पछाडि उहाँले के भन्छ उनीहरूको जिनहरू सबै थोक चेक गर्दाखेरि डिएमडी नै हो भन्ने प्रुफ थियो। यतिखेर 70मा प्रुफ भएको।
केही समयमै सानो छोरा अध्यायलाई पनि त्यही रोग भएको प्रमाणित भयो। प्रेमराजलाई आर्थिक रूपमा अप्ठ्यारो थिएन, परिवारलाई पुग्ने पैसा उनले कमाइरहेकै थिए। त्यसै कारण उनले हिम्मत हारेनन्। नेपाल र भारतका थाहा पाए जतिका जाने जतिका सबै डाक्टरहरू भेटे।
अनि त्यतिखेर अब आफूसित पनि अब मजाले अब कमाइ धमाइ पनि थियो, सबै थोक थियो, राम्रो थियो। अनि त्यो हुँदा त्यत्रो केयर पनि गरिएन। अनि जब चेकअप गर्न जाँदाखेरि अब बल्क मनी धेरै पैसाहरू खर्च हुँदै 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 गएपछि फेरि मेरो आँखाको पनि ट्रिटमेन्ट, म त उज्जैन गएर दुईचोटि अपरेसन गरिसकेको मान्छे। अनि त्यो हुँदाखेरि अनि जब हामी सिद्धिँदै आयौँ त्यस पछाडि हामीले झन् त्यो उसले हान्न थाल्यो, त्यो दुःखले झन् भार थपिदिँदै गयो क्या हामीले।
भोलि कसैले देखेको हुँदैन। कमाउँदै छोराहरूको सक्दो उपचार गरिरहेका प्रेमका आफ्नै आँखामा पनि समस्या देखियो। अलिअलि कमजोर बन्दै गएका प्रेमका आँखा सन् 2015 ताका झन धेरै धमिलिन थाले। उनका आँखामा रेटिनाइटिस पिगमेन्टोसा भएको पत्ता लाग्यो। यो रोग पनि आनुवांशिक र निको नहुने रोग रहेछ। त्यसपछि पनि प्रेमले पैसाकै जोडबलमा नेपाल भारतका विभिन्न अस्पतालमा उपचार गराए। युट्युबमा भिडियो देखेपछि भारतको उज्जैन गएर पनि उपचार गराए। सक्ने जति खर्च सबै गरे, तर अन्तिममा आफ्ना आँखा पनि निको नहुने भएपछि उनी थाकेर बसे।
यो चाहिँ आँखाको ट्रिटमेन्ट चाहिँ मैले उज्जैनमा गरेको, मेरो हाई कस्ट भनेर त्यहाँ नदेखाउन चाहिँ मैले नेपालमा चाहिँ भन्नुहुन्छ भने त्रिपुरेश्वरमा देखाएँ, टिचिङमा देखाएँ, बिपीको मसित उनी छ, सर्टिफिकेटै छ हिजो अस्तिको। अनि त्यस पछाडि तिलगङ्गामा देखाएँ, तिलगङ्गाको पनि सर्टिफिकेट छ। नयाँ डक्टर जो आउनुहुन्छ रेटिना सम्बन्धी, उहाँहरूले मलाई इन्फर्म गरिहाल्नुहुन्छ तिलगङ्गामा। त्यस पछाडि हजुरको शङ्कर नेत्रालय चेन्नाईमा देखाएँ, अनि साईबाबाको हस्पिटल दुइटैमा देखाएँ, अनि शङ्कर नेत्रालय चेन्नाईमा पनि देखाएँ, बेङ्गलोरमा पनि देखाएँ। अनि त्यसपछि हजुरको यो दृष्टि भन्ने छ एउटा झापामा, त्यहाँ पनि देखाएँ। नदेखाएको ठाउँै छैन। अब लास्टमा चाहिँ गएर मैले उज्जैनमा डाक्टर ऋषभ जैनलाई चेक गराएँ। यहाँबाट उहाँले स्लाइन राख्नुहुन्थ्यो, स्लाइनबाट यसरी स्लाइनमा उहाँले औषधि हाल्नुहुन्थ्यो, स्लाइनबाट दिनुहुन्थ्यो। अनि राति मेरो आँखामा यो इन्जेक्सन लगाएको हुन्थ्यो, पुरै पट्टी दुइटै आँखामा यसरी पट्टी बाँधेको हुन्थ्यो। एउटा ट्रिटमेन्टको 50,000 रुपियाँ आइसी एक्लै गएँ सेकेन्डचोटि। अनि उहीँबाट त्यो ऋषभ जैनले नि, डाक्टर ऋषभ जैनले नि मान्छे पठाएर अनि त्यसरी फेरि ट्रिटमेन्ट गराएँ। अनि फेरि ट्रिटमेन्ट गराउँदा अनि त्यही नै पैसा 8.5 लाख रुपियाँ आइसी फेरि सिद्ध्याएँ। अनि त्यसले नै गर्दा पनि मेरो अलिकति बिग्रियो कि भनेर उसको ऋषभ जैनको मेरो युट्युबमा इन्टरभ्यू पनि छ। उसले मलाई जबरजस्ती इन्टरभ्यू पनि दिनु लगायो, देखो हम आपको औषधि औषधि सब भेज देंगे नेपाल, यसो यसो भयो भनेर एउटा इन्टरभ्यू दिएँ भनेर उसले युट्युबमा इन्टरभ्यू पनि दिन लगेको रहेछ। पछि मैले उसको फेसबुकको वालमा पनि लेखिदिएको थिएँ, you're a cheater, यस्तो होस् भनेर। मलाई डाक्टर रिता गुरुङले चाहिँ गाली पनि गर्नुभयो, यस्तो युट्युबको पछाडि हिँड्ने हो तपाईँ जस्तो एउटा एजुकेटेड मान्छे, तपाईँ हेर्नुहोस् त त्यो उसले आफैले युट्युब बनाएर आफैले यस्तो गरेर प्रचार प्रसारको गर्नुभयो, तपाईँलाई एकदम घात भयो त्यो डक्टरले गर्दा।
भनेपछि त्यो ट्रिटमेन्टले तपाईँको आँखा झन् बिग्रियो
केही झन् बिग्रियो, सुधार केही पनि भएन, सुधार केही भएन। उसले त औषधि कसरी दिन्थ्यो भने नि हजुर, यो भाइटामिन्सहरू जुन छ नि त्यो खोलेर त्यो ट्याब्लेट मात्रै दिन्थ्यो, ट्याब्लेट रुईमा हालेर अनि पोको पारेर दिन्थ्यो, त्यो ट्याब्लेटको नाम पढ्न पाइँदैन थियो। मैले यहाँ ल्याउँदा पनि छक्क परे, सबैजना छक्कै पर्नु भएको थियो। अब यसैले भइरहेछ त भन्ने भयो। म पनि अलिकति त्यो उसको घमण्डी बनाएको मान्छे, यसैले भइरहेछ त, ट्रिटमेन्टै यही हो त। अब उसले औषधिको नाम देखाउन चाहेन अथवा उसले के गर्दा मैले के गर्ने त भन्दाखेरि उसले मलाई आँखामा छारो हानेको रहेछ, जो अन्धो त्यसैलाई छारो हान्ने त हो। उसले त बाहिरको कभर केही पनि देखाएन, अनि कभरमा देखेपछि त्यो ट्याब्लेट्सहरू त सबै त्यो वरिपरि रुई राख्ने, रुईमा ठ्याक्कै पुग्यो, यो 15 दिनका डोज भनेर यसरी दिने उसले बट्टामा हालेर। आफ्नो पनि भएन, छोराहरू पनि भएन, पैसा पनि सिद्धियो भनेपछि अनि ट्रिटमेन्ट गर्नै छोडायो मैले जित्याएँ।
ए त्यसपछि
तर त्यो गरेर मलाई फाइदा छैन। अब फेरि जान्छु, अलिकति पैसा कलेक्सन भयो भने फेरि त्यहाँ जान्छु भनेर चाहिँ मलाई उ छैन।
भनिन्छ नि, समय जति बलवान केही छैन। जीवनभर कमाएको धन सम्पत्ति र आत्मविश्वास प्रेमराजले केही वर्षमै गुमाए। सन् 2018 ताका उनी पूर्ण रूपमा रित्तिए। आफ्नो बास बस्ने घर समेत बेचेपछि उनी करोडपतिबाट रोडमा झरे। समयका अघि हारिसकेका प्रेमराज अन्तिममा फेरि बुढा भइसकेका आमा बुवाको शरणमा पुग्न पुगे। अर्थात् बुवा आमा बसिरहेको बुढानिलकण्ठमा रहेको अंश बन्डा समेत भइसकेको आफ्नै दाजुको घरमा प्रेमराज फेरि परिवारसहित बस्न पुगे।
मेरो बुवाको घर हो होइन, अब यहाँ बुवा दाई दिदी मेरो बस्ने हो। हामी चाहिँ पछि आएर थपिएको हो। त्योभन्दा तलपट्टि एउटा रुम छ, यो माथिपट्टि यो एक्सटेन्ड गरेर हामी बस्यौँ। अनि हामीलाई सेल्टरको खाँचो भन्दाखेरि कस्तो भने अब यहाँ हामीले बार्गेन गरेर भएन, किनभने हामीले त आफ्नो लट्ठी मात्र सिद्ध्याइसक्यौँ। यो त हामी शरणमा आएर बिन्ती भाउ गरेर पाइएको चिज हो कि यो चाहिँ।
लाग्ने होइन। त्यतिखेर मैले केही न केही मेरो हातमा केही सिप विकास गरेँ त केही गर्न सक्थेँ कि भन्ने त लाग्छ लाग्न। फेरि अहिले आएर चाहिँ के लाग्छ भने बाबुहरू यस्ता हुने रहेछन्, उहाँले गर्न सक्नुहुने रहन्छ। अनि मैले घर यहाँ घरभित्र त एकजनाले त धान्नै पर्छ, बाहिर गएर त गर्न नसक्ने रहेछु मैले। त्यसले गर्दाखेरि चाहिँ अनि अब मैले गरे पनि नगरे पनि खासै फरक चाहिँ परेन कि जस्तो त्यस्तो फिल हुन्छ मलाई चाहिँ। अब आखिर घरबाट बाहिर निस्किनु नपाउने रहेछु म भन्ने हुन्छ। अनि अर्को चाहिँ के भने अब सिप सिक्यो भए कमसेकम घरमै भित्रै बसेर नि केही गर्न सक्थेँ कि होइन, केही सिप भएको भए त घरमै केही गरेर केही गर्न सक्थेँ कि भन्ने त्यो पनि लाग्छ लाग्न त।
कोरोना महामारीपछि पूर्ण रूपमा थन्किन पुगेका अधिकारी परिवारसँग अहिले केही पनि छैन। बा आमाको घरको माथि छतमा एक कोठाको टहरो अनि उनै दाजुले दिएको घरको एक कोठा, जहाँ उनीहरूले भाडा तिर्नु पर्दैन। उनीहरूसँग भएको सम्पत्ति बस त्यति हो। विगत एक वर्षदेखि ओछ्यानमै सीमित रहेका अधिकारी दम्पतिका दुई छोरा र स्वयं प्रेमराज पूर्णतः श्रीमती मुनामा निर्भर छन्। अधिकारी दम्पति अहिले पूर्णतया सहयोगमा नै चलिरहेका छन्। छोराहरूलाई उच्च पोषण आवश्यक रहेको छ। उपचारभन्दा बढी पोषणमा खर्च भइरहेको अधिकारी दम्पति बताउँछन्। आफूसँग पैसा हुँदा सुरुमा प्रेमले आफ्ना भयानक दुःख कसैलाई भनेनन्। पैसाले जस्तोसुकै उपचार गर्न सक्छु भन्ने उनमा आत्मविश्वास थियो। भगवानलाई असाध्यै मान्ने प्रेमराज भगवानसँग त्यही आत्मविश्वास भने मागिरहन्छन्।
नेपालीमा एउटा भनाइ छ नि, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तो। पैसा भनेको एउटा शक्ति रहेछ क्या। त्यो पैसा छ भने सबै थोक छ, छैन भने आफन्त पनि हुँदो रहेछन् क्या। अहिले मैले देखेको भोगेको अहिले जताततै उ गर्दाखेरि मलाई हजुरको कमै मान्छेले नचिन्लान् क्या। तर अहिले आएर जब म यस्तो छैन नि, म यस्तो छैन, म यताउति अब के भन्छ, मलाई त अझै पनि के कन्फिडेन्ट छ भने हजुर, कसैको कार्यालयमा गएर म काम गर्न सक्छु अझै पनि लाग्छ कि। मलाई त्यहाँसम्म जानु पऱ्यो, गएर त्यहाँ म बस्दै भने पनि एउटा जिम्मेवारी लिएँ भने त्यो जिम्मेवारी चाहिँ पुरा गर्छु जस्तो लाग्छ कि। त्यति कन्फिडेन्ट पावर चाहिँ छ। तर के भन्छ, इन बिट्विन म यो 2 वर्षको पिरियडमा चाहिँ म अलिकति डिप्रेसनको शिकार पनि भएँ। किनभने बाबुहरू देखिसकेपछि र बाबुले जब कलेज छुट्यो त्यस पछाडि म डिप्रेसनको औषधि पनि खाइरहेँ, निरन्तर डिप्रेसनको औषधि खाइरहेकै मान्छे परेँ कि म।
अहिले पनि खाइरहनु।
होइन, अहिले रिसेन्टली कहिले भन्नुहुन्छ भने अस्ति 19 गतेदेखि चाहिँ मैले छोडेको हो। अब मैले भगवान्लाई पुकारेर भगवान्ले मलाई दिनुहुन्छ भने भगवान् मलाई साहस मात्रै दिनुहोस् भन्छु। मन्दिरमा गएर मैले भगवान्लाई ढोग्नु पर्दा भगवान् मेरो सास चाहिँ बन्द नगरिदिनुहोस् ल मेरो बच्चाहरू उन्जेली भनेर मैले माग्ने त्यति मात्रै हो। अरू मलाई भगवान् मेरो बच्चालाई राम्रो गरिदिनुहोस्, मेरो बाबुले खुट्टा टेकोस् भन्दिनँ।
पूर्णतः आमामा निर्भर रहेका प्रेमका दुई छोरा पनि झट्ट हेर्दा बिरामी जस्ता छैनन्। उज्यालो अनुहार अनि चम्किला आँखामा आत्मविश्वास झल्किन्छ। IT इन्जिनियरिङमा सपना देखेका जेठो छोरा आरम्भ अहिले पनि आफ्नो ओछ्यानमै बसेर भए पनि भिडियो सम्पादन, एनिमेसन लगायतको काम गर्ने गर्छन्। सानो छोराले पनि कम्प्युटरमा अनलाइन गेमहरू असाध्यै चासोका साथ खेल्ने गरेका छन्। उनीहरूलाई थाहा छ चलिरहेका आफ्ना हातहरू केही समयपछि चल्न छोड्नेछन्। बिस्तारै अलिअलि चलिरहेको आफ्नो शरीर झन कमजोर बन्दै जानेछ, तर पनि उनीहरूमा आत्मविश्वास देखिन्छ।
अब मनमा अब अरू अरू हिँडिरहेको त्यो हुन्छ, अनि फेरि आफू हिँड्न सकेको छैन, हिँड्न सके भए के के गरिन्थ्यो जस्तो त लाग्छ। तर त्यो भयो नि अब यही हो रियालिटी भनेर यसलाई एक्सेप्ट गरेर योसँग कोप गर्नलाई अनि चाहिँ म ल्यापटपबाट एडिटिङहरू चाहिँ गर्छु।
Video editing?
Video editing, अब लङ फर्म एडिटिङ त होइन, अब अहिलेको लागि सर्ट फर्म मोसन ग्राफिकहरू त्यस्तो गर्छु। विदेशबाट अपर्च्युनिटी पाइरहेको हुन्छु म, आइरहेको हुन्छु त्यो, अब धेरैको पनि आउँदैन, 1-2 हजार नेपाली त्यतिमा आउँछ जबहरू चाहिँ। तर त्यो लिन मिलेन, पेप्यालको व्यवस्था छैन नेपालमा।
ए, लिन मिलेन है?
पेप्याल त्यो पैसा अब जब लिए पनि अब पैसा दिन मिल्दैन हामीले, नेपालमा यस्तो रहेछ भनेर भनिदिन्छ। अब यो हात जतिखेरसम्म चल्ने जेलसम्म, अब पछि पछि भएपछि गाह्रो हुँदै त जाने हो यो रोग, अनि अब हात जति चल्छ त्यति बेरसम्म चाहिँ केही गरौँ कि जस्तो चाहिँ हुन्छ।
अधिकारी दम्पतिसँग 11 वर्षकी छोरी पनि छिन्। सकुशल सन्तान जन्माउने एकमात्रै आशले उनीहरूले छोरी जन्माएका थिए। उनीहरूले सोचे जस्तै छोरी अतिथि सकुशल छिन्। अधिकारी दम्पतिका लागि मात्रै होइन, दुई दाजुकी एक्ली बहिनी अतिथि आशा र भरोसाकी केन्द्र बनेकी छिन्। जीवनका सबै रङको अनुभूति गरिसकेका प्रेमराजलाई अब छोरीको स्वास्थ्यमा पनि केही समस्या आउँछ कि भन्ने पीरले चाहिँ च्यापिरहन्छ। सुख दुःख धन सम्पत्ति सबै अनुभूति गरिसकेका प्रेमराज अहिले रित्तिसकेका छन्। रित्तिनु र भरिनु समयको चक्र हो, तर रित्तिएर पनि भरिए जस्तै आत्मविश्वास हुनु सबैभन्दा ठूलो कुरा हो। अधिकारी परिवारको आत्मविश्वास कहिल्यै नघटोस्।